हेर त, मेरो त शरीरभरि आगो बलिरहेछ, अनि हातमा पनि। हेर त हेर।
हामी तिनजनाको शरीरमा आगो। I can't believe this.
मेरो त पुरै शरीरमा करेन्ट लागे जस्तो छ, लाग्छ यो शरीर मेरो नै होइन।
अरे अरे अरे, यो के अचम्म भइरहेछ? म उड्दैछु आकाशमा।
म्याक्स, म्याक्स, हेर्न।
हो त है, कस्तो अचम्म।
हो त, हेर्न कस्तो अचम्म, हेर्न कसरी गर्यो होला यसले? हेर्न हेर्न, टक्क यता हेर्न। वाउ,
हेर त, हेर त।
क्या अचम्म यार।
ओहो, आजकलको जमानामा पनि यस्तो हुँदो रहेछ। मैले त कल्पना पनि गर्न सकेको छैन। यिनीहरूले यस्तो अद्भुत शक्ति कसरी भेटाए? भन्छन् मानिसहरूभन्दा पनि एउटा ठुलो अदृश्य शक्ति हुन्छ अरे, सायद यही होला। गइस गइस सनक।
यस! टको!
Wow! Yes! Yes! हाँसी मजाक धेरै भयो। जसरी हुन्छ अब हामी यो जङ्गलबाट निस्किनु छ, किनकि मलाई सनकसँग मेरो ड्याडको बदला लिनु छ। त्यसै कारणले होला भगवान्ले मलाई यो पावर दिएको।
ओ my God, यो कस्तो डरलाग्दो आवाज हो।
सुन्नु त, सुन्नु त, तिनीहरूको त साह्रै शक्ति आएर आकाशमा उडेर यत्र आगोको गोलाहरू फाल्न थाले। सालेहरूलाई लड्दा लहर्दा समातिसकेको, ल्याइसकेको। अब सक्दैन कि क्या हो यिनीहरूको शक्ति आएर। ओहो, आकाशमा भुनुनु भुनुनु उडेर।
ओइ, तँलाई बौला कुकुरले टोक्यो कि क्या हो? आजकलको जमानामा पनि यस्तो हुन्छ? हातमा आगो बल्यो रे, आकाशमा मान्छे उड्यो रे।
ल हाँस्नुहोस् हाँस्नुहोस्, अब रुने दिन चाँडै आउँदैछ।
यदि यो कुरा झुटो निस्क्यो भने न विलाप गर्नको लागि आँखा रहन्छ न भिख माग्न हात।
म्याडम, तपाईँले त मेरो कुरा बुझ्नुहुन्छ नि। अब प्रलय हुँदैछ, हाम्रो अस्तित्व मेटिँदैछ। मेरो आँखाले प्रत्यक्ष देखेर आएको। यदि मैले झुटो बोलेको भए मेरो शाखा सन्तानै मरोस्।
ठिक छ, मैले तेरो कुरा विश्वास गरेँ। यदि यो कुरा साँचो निस्क्यो भने त्यसको पनि कुनै समाधान होला।
भ धेरै दिमाग नलगा, त्यसमाथि आइमाईको दिमाग हुँदैन, चाहिँदै नचाहिने कुरा गर्छ।
ए सन्का, अब एक शब्द नबोल। बोलिस् भने त मेरो श्रीमान हो भन्ने कुरा बिर्सिन्छु। जब आइमाईको दिमाग चल्छ पुरुषको अस्तित्व नै भेटिन्छ। प्रणाम गुरुदेव।
भन रोहिणी, कति कामले आयो? तिमी त्यसै आउने मान्छे त होइनौ।
गुरुदेव, म ठुलो समस्यामा फसेको छु, पार गरी पाऊँ।
Thank you for watching